दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ कार्यालयहरू गृह मन्त्रालयको मातहतमा रहन्छन्। गृहमन्त्री रवि लामिछाने रहेको अवस्था छ अहिले। रवि लामिछानेलाई जानकारी नगराएरै एमसिए नेपाल नामको अमेरिकी कम्पनीले प्रमुख जिल्ला अधिकारीहरूको बैठक बोलाएको छ। आजै 4 बजे एमसिए कार्यालयले सिडिओहरूको बैठक बोलायो। कुपन्डोलको हिमालय होटेलमा बैठक बोलाइएको हो। त्यो बैठकको एजेन्डा के हो गृहमन्त्री रवि लामिछानेलाई सम्भवतः जानकारी नहुन सक्छ। आठौँ आश्चर्य होइन त यो पनि। गृह मन्त्रालयलाई कुनै जानकारी नभइकन प्रमुख जिल्ला अधिकारीहरूको बैठक अमेरिकी कम्पनी एमसिए नेपालले आयोजना गर्दैछ। 11वटा जिल्ला प्रशासन कार्यालयका सिडिओहरू त्यो बैठकमा सहभागी भएको जानकारी प्राप्त भएको छ। एजेन्डा के छ त भनेपछि जो प्रसारण लाइन निर्माण गर्ने भन्ने एमसिसी परियोजनाको कार्यक्रम हो, त्यो प्रसारण लाइन क्षेत्रमा पर्ने जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई त्यो बैठकमा बोलाइएको हो। के को निम्ति बोलाइएको होला त भने प्रसारण लाइनका निम्ति हुन सक्ने अवरोधहरू हटाउनको निम्ति। के के हुन सक्छन् अवरोधहरू? जङ्गल विनाशका कार्यक्रम आइपर्न सक्छन्। जङ्गल विनाश गर्ने क्रममा जनताको अवरोध हुन सक्छ। जनताले त्यसमा निश्चित रूपमा अवरोध गर्छन्। आफ्नो क्षेत्रका जङ्गलहरू विनाश नगरियोस् भन्ने आवाज जनताको हुनु स्वाभाविक हुन्छ, किनभने पर्यावरणको निम्ति पनि ती जङ्गलहरूको विशेष महत्त्व हुन्छ। त्यसै गरी ती प्रसारण लाइनमा पर्ने बस्तीहरू हटाउनको निम्ति मैले एमसिसी परियोजना संसदबाट पारित नहुँदै बारम्बार बोलिरहेको छु कि एमसिसी परियोजना लागू हुन थाल्यो भने लाखौँ नेपाली जनता घरबारविहीन हुनेछन्, उनीहरूको घरबार उठीबास हुनेछ, उनीहरूलाई भागाभागको अवस्था हुनेछ, गरिबहरूको रुवावासी हुनेछ, गरिबहरू बेरोजगार हुनेछन् र यो केही धनीहरूको निम्ति लाभ प्राप्त हुने परियोजनाको रूपमा यसले ख्याति पाउनेछ र त्यो बेला जनता आन्दोलित हुनुपर्ने अवस्था हुनेछ। आन्दोलित हुने अवस्थामा नेपाल सरकारको केही लाग्नेवाला छैन। त्यो बेला अमेरिकी एमसिसी कम्पनी मातहतको नेपाल सरकार हुनेछ, एमसिसी मातहतको नेपाल प्रहरी हुनेछ, एमसिसी मातहतको नेपाली सेना हुनेछ, एमसिसी मातहतको नेपालको संविधान हुनेछ। म किन यो कुरा भनिरहेको छु भने एमसिसी सम्झौतामा लेखिएका शर्तहरूले यो कुरो स्पष्ट गर्दछ। एमसिसी सम्झौता र नेपालको मूल कानुन एमसिसी कार्यान्वयनका दौरानमा बाझिएको खण्डमा एमसिसी सम्झौतामा लेखिएका प्रावधानहरू आकर्षित हुनेछन् अथवा नेपालको संविधान निष्क्रिय हुनेछ, एमसिसी सम्झौतामा लेखिएका प्रावधानहरू लागू हुनेछन्। यो शब्दले के जनाउँछ? एमसिसी सम्झौता मातहतमा नेपालको संविधान हुन्छ। नेपालको संविधानको मातहतमा रहेका अरू सबै एमसिसी सम्झौतामा लेखिएका शर्तहरूको मातहतमा रहन जान्छन्। आजैको बैठकले पनि स्पष्ट गर्यो एमसिए नेपालले कुन हैसियतबाट नेपालका प्रमुख जिल्ला अधिकारीहरूलाई बैठकमा बोलायो। एमसिए नेपालले गृह मन्त्रालयलाई पत्राचार गर्ने, गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिने अथवा अझ भन्ने हो भने एमसिए नेपालले प्रत्यक्ष रूपमा पत्राचार गर्न नेपालको कुनै निकायलाई मिल्ने हो कि होइन? कि नेपाल सरकारभन्दा माथिल्लो निकाय हो एमसिए नेपाल? यो प्रश्न गम्भीर रूपमा उठेको छ। मैले पहिलेदेखि आवाज उठाउँदै आएको छु। हुन त धेरैजना यो विषयको विरोधमा हुनुहुन्छ, धेरै राजनीतिक पार्टीहरू एमसिसी सम्झौताको विरोधमा हुनुहुन्छ। अहिले एमसिए नेपालले बैठकमा उठाइराखेका कुराहरूको आधारमा भन्ने हो भने केही राजनीतिक दलका कार्यकर्ताहरूबाट एमसिए नेपालका कर्मचारीहरूलाई ज्यान मार्ने धम्कीसम्म आएको भन्ने कुरा बुझिएको छ। यो धम्की आउनु भनेको सामान्य कुरो होइन, यो असामान्य कुरा हो। धम्की किन आयो यसतर्फ गम्भीर बन्न जरुरी छ। धम्की आउनु भनेको ज्यानको खतरा पनि हो।
एमसिए नेपालका कर्मचारीहरूले आफूमाथि धम्की आएको कुरा प्रत्यक्ष रूपमा बैठकमा बोलेको कुरा पनि सञ्चार माध्यमहरूमा सार्वजनिक भइसकेको विषय हो। यी गम्भीर विषयहरूले गर्दा नेपाल कहाँ जाँदैछ, हामी कहाँ भासिँदैछौँ, यसतर्फ चिन्तित हुनुपर्ने अवस्था देखिएको छ। विश्व युद्धको भुमरीमा जाकिएको छ। रुस र युक्रेनको युद्ध चर्को भइरहेको छ। इरान र इजरायलको युद्ध चर्को भइरहेको छ। चीन र ताइवानलाई सकेसम्म लडाउने प्रयास अमेरिकाको भइरहेको छ। उत्तर कोरिया र दक्षिण कोरिया मिसाइल परीक्षणको प्रतिस्पर्धामा लागिरहेका छन्। यी सबै गतिविधिहरूमा चारैतिर ताइवानलाई पनि अमेरिकाको सहयोग छ, दक्षिण कोरियालाई अमेरिकाको सहयोग छ, इजरायललाई अमेरिकाको सहयोग छ, युक्रेनलाई अमेरिकाको सहयोग छ। जहाँ जहाँ द्वन्द्व भइरहेका छन् ती द्वन्द्व भइरहेका ठाउँहरूमा एउटा न एउटा पक्षलाई अमेरिकाको प्रत्यक्ष सहयोग, प्रत्यक्ष साथ, प्रत्यक्ष समर्थन देखा परिरहेको छ। नेपालमा अमेरिकाको विशेष स्वार्थमा आइपुगेको एमसिसी सम्झौता कार्यान्वयनको निम्ति यति बेला नै अमेरिकाले विशेष चासो देखायो। यो चासो देखाउनुको पछाडि अब नेपालमा एमसिसी सम्झौताको नाममा अमेरिकी सेनाको क्रियाशीलता बढ्छ, यो सम्भावना बलियो बनेर गइसकेको छ। किनभने युद्धको बादल विश्वव्यापी रूपमा मडराइरहेको छ। अमेरिकामा प्यालेस्टाइनीहरूको समर्थनमा जुलुसहरू निस्किरहेका छन् विभिन्न राज्यहरूमा। अमेरिका यसैबाट पनि आतङ्कित भइरहेको छ। ठुलो सङ्ख्यामा विद्यालयहरू आन्दोलित भइरहेका छन् अमेरिकामा। ठुलो सङ्ख्यामा आन्दोलनमा सहभागीहरूलाई धरपकड गरिएको छ। अमेरिकाको कुरा गर्दैछु मैले। 15-16 हजार बालबालिकाहरू हमासको नाममा इजरायलले मार्यो। त्यो मार्ने अधिकार इजरायललाई अमेरिकाले दियो भन्नुपर्ने अवस्था छ, किनभने अमेरिकाले आपत्ति जनाएन। अमेरिकाले इजरायललाई समर्थन गरिरहेको छ युद्धको निम्ति। उसलाई सैन्य सहयोग, आर्थिक सहयोग, नैतिक सहयोग, हरेक किसिमको सहयोग इजरायललाई पुर्याइरहेको छ। रुस र युक्रेनको द्वन्द्वले संसार प्रभावित भइरहेको छ। त्यो द्वन्द्वलाई सकेसम्म निवारण गरौँ, त्यसलाई शान्ति प्रक्रियामा टुङ्ग्याउँ भन्नेतर्फ अमेरिकाको जोड हुनुपर्ने हो, तर त्यतातिर पनि अमेरिकाको जोड देखिँदैन। अमेरिकाले प्रत्यक्ष रूपमा युक्रेनलाई आर्थिक सहयोग, हतियार सहयोग, नैतिक सहयोग, हरेक किसिमको सहयोग दिइरहेको छ। यी सबै गतिविधिहरूले गर्दाखेरि अमेरिका विश्व साम्राज्यवादको नाइके बनिरहेको छ। विश्व साम्राज्यवादको नाइके बन्ने क्रममा संसारका धेरै मुलुकहरूमाथि उसको हैकम बढाइरहेको छ उसले। यसले गर्दा नेपाल पनि युद्धको भुमरीमा जाकिने सम्भावना बलियो देखिएको छ। अमेरिकालाई चीन विरुद्धको घेराबन्दीलाई अलि बलियो बनाउन, प्रभावकारी बनाउन नेपाल सबैभन्दा महत्त्वपूर्ण थलोको रूपमा अमेरिकाको रोजाइ हो। यसले नेपाली जनतामाथि युद्धको बादल अब मडराउँदैछ भन्ने सङ्केत गरिरहेको छ। यो नेपालका प्रमुख जिल्ला अधिकारीहरूलाई अमेरिकी कम्पनी एमसिसी मातहतको एमसिए नेपालले परिचालन गर्न खोज्नु, गृह मन्त्रालयका एकजना सहसचिवको उपस्थिति त्यसमा हुनु के गृहमन्त्री रवि लामिछानेको जानकारीभन्दा बाहिरको विषय होला? यो निकै गम्भीर विषय हो। सत्ता फेरबदलका खेल भइरहेका छन्। हामीले बाहिरबाट हेर्दाखेरि नेपालमा अहिले वाम बाहुल्यको सरकार छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बाहुल्यता रहेको सरकार छ। यसमा नेकपा एकीकृत समाजवादी सामेल छ, जनता समाजवादी पार्टी सामेल छ, राष्ट्रिय स्वतन्त्र पार्टी सामेल छ। तर यी सबै पार्टीहरूको गन्तव्य कता हो? के त्यही युद्ध चाहेको हो नेपालमा? युद्धलाई भरथेक गर्नकै निम्ति यी गतिविधिहरू भइरहेका छन्। प्रसारण लाइनको आवश्यकता किन पर्यो? त्यो प्रसारण लाइनको आवश्यकता बारेमा जनतालाई जानकारी गराउने हो भने प्रमुख जिल्ला अधिकारीहरूको बल प्रयोगको आवश्यकता पर्दैन। आज प्रमुख जिल्ला अधिकारीहरूलाई प्रयोग गरिन्छ, प्रमुख जिल्ला अधिकारीहरू मातहतबाट नेपाल प्रहरीका सिपाहीहरूलाई प्रयोग गरिएला। त्यसले पनि काम गरेन भने नेपाली सेनालाई प्रयोग गर्ने धृष्टता गरिएला। त्यसपछि नेपाली जनताका टाउकामा गोली पड्काउने, बम पड्काउने र नेपाली जनताको नरसंहार गर्ने, सत्तामा टिकिरहने, सत्तामा टिक्नको निम्ति एमसीसी सम्झौता जिन्दाबाद, अमेरिकी सरकार जिन्दाबाद। त्यो बाहेक नेपालका शासकहरूको अगाडि अरू केही पनि विकल्प रहने छैन। समय अझै छ, यो समयको सदुपयोग गर्न जरुरी छ। हामी युद्ध चाहँदैनौँ, हामी पञ्चशीलको सिद्धान्तमा अडेर काम गर्न चाहन्छौँ। हामी असंलग्न राष्ट्रहरूको सदस्य मुलुक हौँ। हामीलाई यो युद्धको भुमरीमा नफसाउनुहोस्। एमसीसी सम्झौताको आवरणमा तपाईहरूले नेपाललाई युद्धभूमि बनाउने प्रयास नगर्नुहोस्। यो हार्दिकतापूर्वक अमेरिकी सरकारसँग नेपालका राजनीतिक दलका नेताहरूले, खास गरी अहिलेको गठबन्धन दलहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरू लगायतले यदि अमेरिकालाई अनुरोध गर्ने हो भने अमेरिकी सरकारले यो कुरालाई अस्वीकार गर्ने कुरा हुँदैन। उसले जबरजस्ती अर्काको मुलुकमा प्रवेश गरेर, सहमति बेगर प्रवेश गरेर युद्धका गतिविधिहरू गर्न सक्ने सम्भावना हुँदैन। नेपालका राजनीतिक दलका नेताहरू यति बेला निकै गम्भीर बन्न जरुरी छ। नेपाल अब युद्धको भुमरीमा जाकिने बेला आयो। गृह मन्त्रालय सम्हालिरहेका रवि लामिछानेले पनि आफू सञ्चारकर्मीको रूपमा क्रियाशील रहँदा उहाँले भन्ने गर्नुभएको थियो, एमसीसी सम्झौता अमेरिकाको स्वार्थमा नेपालमा आउँदैछ, अमेरिकाको स्वार्थमा नरहेको भए यसमा त्यति ठुलो रकम अनुदानको रूपमा अमेरिकाले नेपाललाई दिने कुरा आउँदैन थियो। अनुदान अस्वीकार गरौँ भन्ने होइन, स्वीकार गरौँ, तर नेपालको हितमा प्रयोग हुने गरी स्वीकार गरौँ, नेपालको अहितमा प्रयोग हुने गरी, नेपाली जनताको अहितमा प्रयोग हुने गरी कुनै पनि विदेशी राष्ट्रको अनुदानको नाममा आउन खोजेको सहयोगलाई स्वीकार गरिनु भनेको त्यो राष्ट्रघात हो, राष्ट्र विरुद्धको त्यो डरलाग्दो कदम हुनेछ। त्यसले देशलाई सिद्ध्याउनेछ। देशलाई सिद्ध्याउने कि देशलाई बचाउने कि देशको राष्ट्रिय स्वाधीनताको शिर माथि उठाउने कि देशलाई साम्राज्यवादीहरूका सामु लम्पसार बनाउने। सञ्चार क्षेत्रबाट बोलेका ती विषयहरूलाई अहिले मनन गर्न जरुरी छ। र त्यो मात्र होइन, एमसीसी सम्झौता पारित गर्ने बेलामा शेरबहादुर देउवा, प्रधानमन्त्री प्रचण्ड र त्यो बेलाका प्रमुख प्रतिपक्षी दलका नेता र अहिलेका सत्ता सहयात्री दलका प्रमुख नेता केपी ओली, माधव कुमार नेपाल समेत सबै संलग्न भएर 12 बुँदे व्याख्यात्मक घोषणा समेत पारित गरिएको छ। त्यो 12 बुँदे व्याख्यात्मक घोषणामा उल्लेख गरिएका एमसीसी सम्झौता कार्यान्वयन गर्ने क्रममा नेपालको हितको लागि सोच्ने कि नसोच्ने, त्यो मात्रै पनि एउटा आधार छ। अहिले गृहमन्त्री रवि लामिछानेलाई एमसीसी सम्झौता कार्यान्वयन गर्नको लागि नेपालको हितमा एमसीसी सम्झौता पारित गर्दा सँगसँगै प्रस्तुत गरिएका 12 बुँदे व्याख्यात्मक घोषणालाई कार्यान्वयन गराउन दबाब सिर्जना गर्ने यो नैतिक दायित्व हो गृहमन्त्री रवि लामिछानेको पनि, प्रधानमन्त्री प्रचण्डको पनि, केपी ओलीको पनि र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको पनि। नेपालको हितमा यदि एमसीसी सम्झौता हुँदैन भने, नेपालको हितमा देखिँदैन भने त्यो एमसीसी सम्झौतालाई खारेज गर्न सक्ने आधारहरू पनि त 12 बुँदे व्याख्यात्मक घोषणामा उल्लेख गरिएका छन्। त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने, एमसीसीका शर्तहरूलाई मात्र कार्यान्वयन गर्ने वा एमसीसी पारित गर्दा व्याख्यात्मक घोषणाका नाममा पारित गरिएको, नेपालको तर्फबाट प्रस्तुत गरिएको त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई पनि लागू गर्ने, यो गम्भीरतातर्फ पनि नेपालका राजनीतिक दलका नेताहरू लाग्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।